प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। हामी हरेक दिन यसै समयमा यहाँहरू समक्ष कार्यक्रम सिधा कुरा लिएर उपस्थित हुँदै आइरहेका छौँ। प्रविधिमा सन्तोष सापकोटा हुनुहुन्छ र म छु स्टुडियोमा नयन सापकोटा। र कार्यक्रम सिधा कुरा तपाईँले हामीलाई काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज मार्फत सुन्नु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जका साथमा cfmonair.com अनि रेडियो सारङ्गी.com मार्फत हामीलाई विश्वभरबाट एकैसाथ सुन्नु भएको छ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयमा यहाँ समक्ष प्रस्तुत हुँदै विभिन्न अतिथिसँग गरिएको कुराकानीको क्रमलाई जोड्दै आइरहेका छौँ। देशमा प्रदेश र प्रतिनिधि सभाको चुनावको माहौलले छोएको छ सम्पूर्ण राजनीतिक दलहरू र सँगसँगै सरकार र निर्वाचन आयोग पनि चुनावमा होमिएको छ। यस हिसाबमा सुरक्षाका निकै चुनौतीलाई पनि सामना गर्नुपर्ने हुन्छ र अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने निकै सौहार्दपूर्ण रूपमा नै चुनावको गतिविधिमा राजनीतिक दलहरू लागेका छन्। कहीँ कतै छिटपुट सामान्य घटना नभएका होइनन् र पनि सरकारले आफ्नो तर्फबाट सुरक्षा रणनीति सार्वजनिक गरेको छ भने निर्वाचन आयोगले पनि आचार संहिता लागू गरेको छ। अब राजनीतिक दलहरूको मुख्य भूमिका भनेको प्रतिस्पर्धात्मक रूपमा चुनावमा सहभागिता जनाउनु र सँगसँगै आचार संहितालाई पनि पालना गर्नुपर्ने दायित्व राजनीतिक दलहरूको काँधमा रहेको छ। अहिले लोकतान्त्रिक गठबन्धन, वाम गठबन्धन यो चर्चा सँगसँगै अन्य साना राजनीतिक दलहरू पनि चुनावमा होमिएका छन् र 3% थ्रेसहोल्ड र राष्ट्रिय पार्टी बन्नको लागि एउटा सिटमा प्रत्यक्षतर्फ जित्नै पर्नुपर्ने जुन यो एउटा प्रावधान खडा भएको छ, यसले गर्दाखेरि पनि अलिकति साना दलहरूलाई केही समस्या हुने पनि देखिएको छ। आजको कार्यक्रम सिधा कुरामा हामीसँग एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका महामन्त्री अनि ललितपुर क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फका उम्मेद्वार श्याम तिमल्सिना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी होइन, तपाईँहरूको एउटा मूल पार्टी चाहिँ राप्रपा नै हो र अहिले चाहिँ दुई तिनवटामा चाहिँ तपाईँहरू चिरा पर्नु भएको छ। यसले गर्दाखेरि यो चुनावमा तपाईँहरूलाई कतिको सहज असहज कस्तो भइरहेको छ?
सरसर्ती हेर्दा चाहिँ जनमानसमा यो पार्टी चिरा भएकै छ भन्ने बुझाइ छ, त्यो यथार्थ जस्तो देखिन्छ। तापनि यो पार्टी चाहिँ एराप्रपा राष्ट्रवादी चाहिँ त्यसरी चाहिँ पार्टीसँग चिरा भएको चाहिँ होइन। त्यहाँ पार्टी एकता महाधिवेशन भएको थियो त्यो गत वर्ष फागुनमा। त्यतिखेर चाहिँ सबैलाई मिलाएर लिएर जाने, पार्टी एउटा बनाउने भनेर एकता महाधिवेशनबाट पार्टीले आफ्ना नीतिगत कुराहरू, पार्टी विधान बमोजिम चल्नुपर्ने कुरा, पहिला एकता गर्दा सहमतिबाट अगाडि बढ्नुपर्ने कुराहरू थियो। जब त्यो बढ्न सक्ने अवस्था नभएपछि डाक्टर प्रकाश चन्द्र लोहनीले चाहिँ त्यहाँबाट उहाँ चाहिँ एउटा निर्देशन समितिको संयोजक अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले त्यो पार्टी अब सम्भव छैन भनेर पार्टी परित्याग गर्नुभयो।
हजुर।
त्यो पार्टी परित्याग गरेको अवस्थामा चाहिँ धेरै राजनीतिक कर्मी त्यो पार्टीसँग आबद्ध वा अन्य बाहिरी दल वा अन्य अन्त बसेका मान्छेहरू, स्वतन्त्र भए बसेका मान्छेहरूको एउटा के आह्वान भयो भने नेपालमा अहिले एउटा अलग पहिचानको राजनीतिक दलको आवश्यकता छ। त्यो दलको आवश्यकताको नेतृत्व चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनीले लिइदिनु पर्यो भनेर चाहिँ यो दल दर्ता भएको हो।
हजुर।
यो पार्टी फुटेको चाहिँ होइन। अब हिजो राप्रपामा बसेको मान्छे भएको हुनाले पार्टी तिनवटा भयो भन्ने बाहिर गयो। पार्टी फुटेको भने चाहिँ राप्रपा र राप्रपा प्रजातान्त्रिक चाहिँ विधिवत रूपमा निर्वाचन आयोगबाट कानुन बमोजिम उनीहरू दुईवटा पार्टी फुटेको हो।
हजुर।
त्यस कारणले उहाँहरूको विषयमा म धेरै, किन म हिजो उहाँहरूसँगै बसेर काम गरेको, त्यहाँ मैले चिनेका नेताहरू हुनुहुन्छ, सँगै बसेर काम गरेका मान्छेहरू हुनुहुन्छ। मैले अहिले अलग पार्टीमा म बस्दैमा उहाँहरूको आलोचना गर्नुपर्छ भन्ने मलाई लाग्दैन र गर्नु पनि त्यति उपयुक्त हुन्न।
हजुर।
उहाँहरूले कति गल्ती गर्नुभयो, कति राम्रो गर्नुभयो, त्यो अब समय निर्वाचनले नै उहाँहरूलाई समयले नै जनताले नै भनिदिने भएको हुनाले मैले भनिदिएर त्यसलाई चाहिँ अगाडि बढाउनु पनि राम्रो हुन्न जस्तो लाग्छ मलाई र म त्यता जान चाहन्न।
हजुर।
जहाँसम्म हामीले हाम्रो पार्टीले वा डाक्टर लोहनीको नेतृत्वको पार्टीले हामीसँग एउटा चुनौती छ, हाम्रो सङ्गठन निर्माण भइसके अब हामी जहाँ जानुपर्ने थियो, पुग्नुपर्ने थियो, त्यो पुगि नसकेको अवस्थामा निर्वाचन चाहिँ मुखमा आइसकेकोले निर्वाचनबाट बाहिर राजनीतिक दल पार्टी चाहिँ जानु हुँदैन भन्ने पार्टीको निर्णय भयो। किनभने जनताको बिचमा जानुपर्छ, जनताले जे हामीलाई जे फैसला गर्छन्, जे जस्तो खालको मत दिन्छन् त्यसलाई चाहिँ हामीले मान्नु पनि पर्छ भोलि। किनभने जनताको मतलाई नमानेर राजनीतिक दल खोल्नु वा राजनीति गर्छु भन्नु चाहिँ उपयुक्त हुँदैन।
हजुर।
र जहाँसम्म हामी अब हामीसँग अहिले चाहिँ 165वटा निर्वाचन क्षेत्रमा निर्वाचनमा उम्मेदवारी बन्नुपर्ने थियो। जान त हामीले 165 नै निर्वाचन क्षेत्रमा हामीले उम्मेदवारीको टिकट पठाएका थियौँ। अब विभिन्न अलिकति राजनीतिक दक्षता नभएका उम्मेदवार परेको हुनाले कसैको लोभ लालचमा अथवा कसैको डरमा वा केही उम्मेदवारहरू फिर्ता भए वा दर्ता गरिदिएनन्। अहिले हामी 112 जना मान्छे चाहिँ देशभरि निर्वाचन क्षेत्रमा प्रतिस्पर्धामा हामी छौँ अहिले।
अब यस्तो जस्तो कस्तो हो नि, राप्रपा तीनवटा छ अहिले होइन प्रमुख रूपमा, र एउटा राप्रपा सरकारमा छ, अर्को राप्रपा पनि सरकारमा छ, र तपाईँहरू जुन बाहिर बसेर चाहिँ आफू पनि राप्रपा नै हौँ, त्यो पहिलाको साख हामी जोगाउँछौँ भनेर लागिरहँदाखेरि तपाईँको गठबन्धन चाहिँ जुन सरकारको दल नेपाली कङ्ग्रेससँग हुन सकेन होइन, र एक्लै लड्दाखेरि अहिले नयाँ स्वरूपमा तपाईँहरू आइरहनु भएको छ, चुनावमा त चुनौती होला नि होइन?
होइन, तपाईँको राजनीतिक दल भनेकै तपाईँको एउटा वैचारिक धरातलमा उभिएर जनताको अगाडि जानुपर्छ। हामी उहाँहरूसँग सँग हुन नसक्नु पनि यही हो। उहाँहरू चाहिँ अवसर खोज्नुभयो बढी। पार्टीको वैचारिक धरातल भनेको अहिलेको सरकारको गठबन्धन वा चाहे त्यो वाम गठबन्धन चाहे लोकतान्त्रिक गठबन्धन, जुनसुकै गठबन्धनसँग पनि हाम्रो वैचारिक धरातल एउटा छैन। हामी अलग पहिचान बोकेका छौँ, अलग सिद्धान्तमा हिँडेका छौँ। त्यसले गर्दा अलग बाटो हिँडिराखेको दलले चाहिँ राजनीतिक एजेन्डा नै नमिलिकन कुनै दल वा सँग सहकार्य गर्नु भने चाहिँ त्यो जनतालाई धोका दिने कुरा हुन्छ।
यहाँले भन्नुभएको छ उनीहरूले चाहिँ अवसर खोज्छन् भनेर, उनीहरूले अवसर खोजे र सरकारमा गए अथवा अवसरलाई उनीहरूले प्रयोग गरे, तपाईँहरूले अवसर नपाउनु भए पनि हुनसक्ला। र सँगसँगै अब हिजो मात्रै पनि तपाईँहरूले बीपी कङ्ग्रेससँग चाहिँ गठबन्धन गर्नुभयो होइन चुनावमा, यसको उद्देश्य चाहिँ के त होस् भए?
हो हो
यो बीपी कङ्ग्रेस भनेको त अब एउटा चाहिँ कङ्ग्रेसमा टिकट नपाएका अथवा असन्तुष्ट रहेका व्यक्तिहरूले खोलेको एउटा सङ्गठन भयो। अब तपाईँहरू पनि त्यहाँ आफ्नो पार्टीमा चाहिँ चित्त नबुझेर छुट्टै प्रकारको स्वरूपमा तपाईँले राप्रपा राष्ट्रवादी, एकीकृत राप्रपा राष्ट्रवादी गठन गर्नुभएको छ। यो चाहिँ अलिकति एउटा सङ्गठनमा चाहिँ बस्न नसकेर छुट्टै पार्टी खोल्ने र अर्कोसँग चाहिँ यो गठबन्धन गर्ने, यो परिपाटी चाहिँ यहाँले किन गरिरहनु भएको छ? यो खास कस्तो प्रकारको गठबन्धन हो?
हो, यहाँ नै हो, यही प्रश्न बडा महत्त्वपूर्ण छ र यो क्लियर गर्नु हामीले आवश्यकता पनि छ। तपाईँले जहाँसम्म भनिरहनु भएको छ पार्टीबाट कमजोर भएको विषयमा हामीले त्यो के भने त्यसलाई त्यो नचाहिँदो घमण्ड गर्नु उपयुक्त हुन्न, किनभने त्यो आजको संसार आजको दुनियाँलाई हामीले ढाँट्नुहुन्न। हामी एउटा वैचारिक, मैले अघि नै भने, एउटा वैचारिक धरातलमा उभिँदा त्यो वैचारिक धरातलले चाहिँ हारिराखेको अवस्था छ, त्यो विचारले हारिराखेको अवस्था छ, त्यसलाई हराइराखेको अवस्था छ, विभिन्न विभिन्न शक्तिले त्यसलाई चाहिँ पराजय गरिदिइराखेको छ। अहिले तपाईँले सरसर्ती हेर्दा जहाँ तपाईँले बीपी चिन्तन कङ्ग्रेसको कुरा गरिरहनु भयो, अहिले हामीसँग गठबन्धन भएको छ, उहाँहरूको पनि बीपीको सिद्धान्तलाई नेपाली कङ्ग्रेसले धराशय बनाएको छ। जो बीपीको सिद्धान्तलाई आत्मसमर्पण जतिले गरेनन् उहाँहरू सानो होस् चाहे जे होस् त्यो बीपी सिद्धान्तमा रहनुहुने जमात हो त्यो। अहिले त्यहाँ पनि उहाँहरू पराजय हुनुभएको, त्यसमा हामीले होइन भनेर भन्नु हुँदैन। अब हामी पनि तपाईँको चाहिँ त्यो राप्रपामा अटाउन नसक्नु पनि यही नै हो। हामी पराजय त भनि नहालौँ, हामी अलग एउटा विचारमा त्यो पराजय भनेर हामी त्यहाँ प्रतिस्पर्धा पनि गरेका छैनौँ।
हामी प्रतिस्पर्धामै गर्नु उपयुक्त छैन, प्रतिस्पर्धामा बस्नु नै आवश्यकता छैन भनेर अलग पार्टी खोलेर र यही विचार र सिद्धान्तमा कति मान्छे छन् त नेपालमा राष्ट्रवादीहरू, यो राष्ट्रवादी धार निर्माण गर्न लाग्यो हामीले। जुन प्रकारले चाहिँ बीपी प्रसाद, विश्वेश्वर प्रसाद कोइरालाका विचारहरूले नै नेपाली कङ्ग्रेस चाहिँ अगाडि बढेको थियो विगतमा। अहिले चाहिँ यो बाह्य शक्तिको कारणबाट नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो नेताको हिजो जसले यो देशमा एउटा पार्टी नेपाली कङ्ग्रेस भनेर परिचय गराएर यहाँसम्म ल्यायो, त्यसको विचारलाई नै समाप्त गरेपछि त्यो सिद्धान्तमा बस्ने पनि उहाँहरू पनि विचलित हुनुभयो।
अब यहाँनिर रोकेँ मैले, बीपीको विचार, त्यो बेलाको विचार र अहिलेको जुन समाज सुहाउँदो विचारमा राप्रपाको त्यसमा चाहिँ मिलन अथवा त्यसबाट आउने चाहिँ यो के भन्छ त्यसलाई, जुन मिश्रित जुन एउटा चाहिँ योगफल हुन्छ नि, त्यो कतिको उपयुक्त छ अहिलेको समाजको लागि, अलिकति जानौँ न।
र बीपीले तपाईँलाई म एउटा सानो त तपाईँको टाइम कम हुन्छ अहिले होइन, बीपीले नेपालको राजनीतिमा पञ्चायत शासनहरूले यहाँ बहुदलीय व्यवस्था ल्याउने प्रयत्न गर्नुभयो बीपीजीले। त्यतिखेर प्रत्यक्ष राजाको उसमा शासन थियो। त्यतिखेरका राजाले जनमतसङ्ग्रह गराइदिए। जनमतसङ्ग्रह गराएपछि कङ्ग्रेस भने बहुदलवादीहरूले पराजय भोग्नु पर्यो। पञ्चायतले गराएको चुनाव बहुदलले पराजय भोग्यो। यो नेपालको राजनीति त्यो पनि हो, कसले गरायो, शक्ति को छ भन्ने पनि देखिन्छ। यो धेरैवटा इतिहास हेर्नुभयो तपाईँले भने शक्तिले गराएको चिज जसले गराएको छ त्यसैले जित्ने परम्परा पनि छ, त्यो परिवर्तन नभएसम्म। बीपीलाई त्यतिकै तत्कालीन शासक राजाले नै उनलाई जेल हाल्दा पनि चाहिँ उनी इन्डियामा थिए, नेपाल आउँदा उनले चाहिँ अब यो धेरै तपाईँको युट्युबबाट हेर्न सकिन्छ, अब हामी त्यतिखेर त सानै थियौँ होला, तर नेपालमा चाहिँ राजा पनि राजा र पार्टी मिलेर राजा चाहिँ शासन गर्नुहुन्न, राजा भएर बस्नुपर्छ। राजा र पार्टी मिलेर हामी जान सक्यौँ भने हाम्रो राष्ट्रिय अस्तित्व पनि बच्छ, राष्ट्रिय सुरक्षामा पनि कुनै खतरा छैन र देशको विकास पनि गर्न सकिन्छ भनेर यो बीपीले ल्याएका विचार हुन्। अहिले नेपालमा खडेरी परेका चिज पनि त्यही हो। बीपी चिन्तनबाट आएका मान्छेको भनाइ पनि त्यही नै हो। र हामीले पनि अहिले बीपीले हिजो ल्याएको कुरा ठिक छ। म त तपाईँको अझ भन्नुहुन्छ भने मदन भण्डारीको चाहिँ तपाईँ भाषणको युट्युब खोलिरहेको छु। मदन भण्डारीले के भनिराखेको छ भने तपाईँको उनी लेफ्टी हुन्, कम्युनिस्टबाट आएका हुन्, त बहुदल अब कम्युनिस्टहरू पनि बहुदलवादी हुनुपर्छ भनेर ल्याउने मदन भण्डारी हुन्। अहिले नेकपा एमालेको पार्टी ठुलो पार्टी देखिएको छ। त्यहाँ मदन भण्डारीले के भनेको छ भने राजाले राजा भएर बस्नुपर्छ, राजाले राजनीति गर्नुहुन्न, सार्वजनिक सभा भनेको छ। किन हामीलाई राष्ट्रपतिको चुनाव गरेर खर्च गर्नु आवश्यक छैन, त राजा राजा भएर बस, यति राजनीति गर्छौ भने शिरपेच खोलेर तिमी मैदानमा आऊ, होइन भने राजा भएर बस, हामीलाई पनि राजा फाल्नु छैन भनेर त्यतिखेर उनले चाहिँ भविष्यवाणी भन्छु म त उहाँलाई, भविष्यवाणी रहेछ होइन। यहाँ के मिस्टेक भइदियो भने राजाहरू पनि शासनमा आइदिए, मिस्टेक त्यहाँनिर भयो। त्यो रिसमा चाहिँ दलहरूले पनि अब राजा राज संस्थालाई नै त्यो 240 वर्ष पृथ्वीनारायण शाहले बनाएको एकीकृत नेपाल हेर्नुहोस्, यो देश त तपाईँको त हाम्रो देश त स्वर्ग देश हो, हाम्रो देश गहना हो, विभिन्न विविधता, विभिन्न धर्म संस्कृति विभिन्नले बनेको देशलाई जुन भत्काउने काम यहाँ भयो त्यसले गर्दा अहिले नेपालको स्थिति ज्यादै कमजोर भएको छ। नेपाली जनताको यो भनौँ हाम्रो कल्चर नै खत्तम हुने हो कि भन्ने डर र चिन्ता हामीलाई छ अहिले।
अब यो एउटा चाहिँ सबैको चासो छ होइन। अब अहिलेको जुन परिवर्तनलाई चाहिँ कतिले चाहिँ आत्मसात गरे, कतिले चाहिँ त्यसलाई चाहिँ तिरस्कार गरे, त्यो आफ्नो ठाउँमा छ। अहिलेको जुन अवस्थामा हामी कुराकानी गरिरहेका छौँ नि, यो व्यवस्था भनेको चाहिँ नेपाल सुहाउँदो व्यवस्था होइन, तात्कालीन समयको व्यवस्था जुन थियो त्यो नै नेपाल सुहाउँदो व्यवस्था हो भनेर चाहिँ परिवर्तनलाई चाहिँ आत्मसात गर्न नसकेको धारणा तपाईँ राख्दै हुनुहुन्छ कि अलिकति परिमार्जित र परिष्कृत रूपमा चाहिँ यसलाई हामीले परिभाषा गर्न सक्छौँ?
होइन, मैले त्यसो त भन्न खोजेको छैन, किनभने परिवर्तन त आवश्यकता थियो। तपाईँको परिवर्तनको नाउँमा जे पनि गरियो नि, हावामा वा प्लानिङ बिना वा देशको अवस्था, भौगोलिक अवस्था, हाम्रा जनताको अवस्थालाई कुनै मध्यनजरै नगरिकन कुनै मध्यनजरै नगरिकन जुन कामहरू नेपालमा राजनीतिक शक्तिहरूले, तत्काल अहिलेका राजनीतिक शक्तिहरूले जुन किसिमको नयाँ नेपालको नाउँमा भन्नुहोस्, नयाँ अधिकारको नाउँमा भन्नुहोस् होइन, जुन एउटा परिवर्तन भनेर सङ्घीय वा जे जे भनेर ल्याउनु भयो, यति
भनेपछि यो अहिले संविधान सभाबाट जारी भएको संविधान नै उपयुक्त अथवा अहिले चाहिँ देश सुहाउँदो भएन भन्न खोजिरहनु भएको छ।
केही सौदा छन्। जस्तो म तपाईँलाई चाहिँ स्थानीय अधिकारको विषयमा म सहमति छु, किनभने अधिकार जनतामा दिनुपर्छ, म त्यसमा सहमति गर्न सक्छु। प्रदेशमा जानु थियो भने अहिले यति ठुलो प्रदेश हामीले धान्न सक्दैनौँ कि हामी भोलि यो भोलि हामी हेर्दै जाउँला होइन, यो प्रब्लम हुन्छ कि पछि गएर हामीले आर्थिक वा नेपालले धान्दैन कि भन्ने मलाई लागिराखेको छ।
हजुर।
अहिले पनि हामी चुनावमा गइसकेका छौँ, अब त्यसलाई अब यही प्रदेशलाई मानेर चुनावमा गइसकेपछि त्यो विरोध गर्नु हुन्छ हुन्न त्यो पनि आफ्नो ठाउँमा होला।
हो।
त म एउटा कुरा तपाईँहरूको माध्यम सञ्चार माध्यमबाट नेपाली जनतालाई भन्न चाहन्छु कि हामी यो 7 प्रदेश धान्न सक्छौँ कि सक्दैनौँ, समस्या चाहिँ छ। 3 वा 4 सम्म हामी वा बढीमा 5 सम्म जान सकेका भए यो उपयुक्त हुन्थ्यो कि भन्ने मलाई अहिले पनि लागेको छ होइन।
त्यो त अब 14को कुरा नै आयो, 11को कुरा नै आयो।
त्यो त त्यो हावादारी कुरा भनिदिन्छु म, हेर्नुहोस् है, त्यो अनावश्यक त्यो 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 अधिकारको नाउँमा ठुल्ठुलो कुरा हो त्यो, हेर्नुहोस् होइन। त्यो भोलि हुन सक्ने समस्याहरूलाई बुझ्दै नबुझिकन आएका कुरा हुन्थ्यो। म भन्छु बढीमा बढीमा त्यो पनि 5 न त 3 वा 4 प्रदेशमा हामी जान सकेको भए हामीलाई अलिक सजिलो हुन्थ्यो कि, आर्थिक रूपमा सजिलो हुन्थ्यो कि भन्ने मलाई अहिले पनि लागिरहेको छ। म सङ्घीयतामा जानै हुन्न, जनतालाई तलसम्म चाहिँ अधिकार दिनुहुन्न भन्ने पक्षमा चाहिँ म होइन। म तपाईँलाई क्लियरली तपाईँको सञ्चार माध्यमबाट भन्न चाहन्छु, त्यससम्म जानु हुँदैन भन्ने पक्षमा चाहिँ म थिइनँ। र जसरी यो 7वटा प्रदेश छ, यसले पनि पछि कतै हामीलाई चाहिँ यही अहिले प्रदेश सभाको निर्वाचनपछि हामी प्रदेश सभा कहाँ राख्ने हो, प्रदेश सभाको चाहिँ भवन कहाँ हुने हो, त्यसका सुरक्षा निकायदेखि लिएर राज्यले गर्नुपर्ने कामहरू कसरी गर्ने हो, आजको दिनसम्म म कहीँ कतै केही देखिराखेको छैन। भोलि कतै सभासदै नै अल्पत्र पो पर्ने हो कि
त्यो 1 देखि 7सम्म चाहिँ घोषणा भयो, त्यसको चाहिँ बहुरूप चाहिँ हामीले अहिलेसम्म चाहिँ त्यसलाई योजनागत रूपमा चाहिँ ल्याउन सकेका छैनौँ, होइन?
त्यो तपाईँको राज्यले चाहिँ त्यो गरिराखेको देखिँदैन अहिले पनि। कतै समस्या त आउँदैन, भोलि सभासदहरू आइसकेपछि काम नपाएर चाहिँ घरमै गएर वा जनतालाई भेटेर हल्ला मात्रै गरिरहनु पर्ने स्थिति हुन्छ कि भन्ने डर अहिले पनि मलाई कता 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 मनमा लाग्छ होइन। त्यो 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 हामीले त्यतिसम्म पछि त्योसम्म हामी गइराखेका छैनौँ राज्य भनौँ न।
अब अलिकति यो अहिलेको माहौलतर्फ फर्क्यौँ। जसरी चुनाव मङ्सिर 10 र 21 गतेको लागि तय भएको छ। अब तपाईँ ललितपुर क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ तपाईँ उम्मेदवार पनि हुनुहुन्छ। यो चाहिँ दोस्रो चरणमा चुनाव हुँदैछ, मनोनयन दर्ता भइसकेको छ, चुनाव चिन्ह पनि तपाईँहरूले पाइसक्नुभयो, होइन?
हजुर,
अब यो चुनावमा तपाईँको सहभागिता जसरी अहिले देखिएको छ एकीकृत राप्रपा राष्ट्रवादीबाट, तपाईँहरू के का लागि चुनावमा सहभागी भइरहनु भएको छ? जुन एउटा चाहिँ एक ढिका भएर लड्दाखेरिको उपस्थिति र अहिले टुक्रिएर लड्दाखेरिको उपस्थिति अलिकति चुनौती पनि होला, के उद्देश्य राख्नु भएको छ यहाँहरूले?
तपाईँको मलाई अहिले ललितपुरको क्षेत्र नम्बर 3 को निर्वाचनमा म सहभागी भएको छु र जनताको बिचमा छलफलमा गइराखेको छु। मैले अहिले प्रचार प्रसारमा त म गइसकेको छैन। पहिलो चाहिँ तपाईँले जे इङ्गित गर्न खोज्नु भएको छ, हाम्रै हिजो सँगै बसेका साथीहरू अलग अलग भएको पार्टीको अवस्थामा पनि ललितपुरमा चाहिँ अहिले चाहिँ अन्य दल हामीसँगै बसेका साथीहरूको उम्मेदवारी नपरेको हुनाले त्यसबाट मैले चिन्ता लिनुपर्ने छैन अहिले, किनभने उहाँहरू चाहिँ मलाई नै चाहिँ सहयोग गर्ने पक्षमा उहाँहरू गइसक्नु भएको छ। हुन त उहाँहरूको फेरि माथि मैले यो भन्दिनँ मिल्दैन कि फेरि समस्या होला, उहाँहरूको गठबन्धन छन्, अर्को पार्टीलाई भोट हालिदिनु पर्ने होला, के के होला। अब त्यो मैले अब हुन त अब उहाँहरूको अधिकारको कुरा पनि हो होइन।
भनेपछि तपाईँको क्षेत्रमा चाहिँ अब शक्तिशाली पार्टीहरू छन्, त्यहाँ नेकपा माओवादी केन्द्रकी प्रवक्तै हुनुहुन्छ, नेता हुनुहुन्छ पम्फा भूषाल, र सँगसँगै नेपाली कङ्ग्रेसका अर्का तगडा उम्मेदवार हुनुहुन्छ मदन अमात्य, जुन संविधान सभाबाट अहिले निवर्तमान सांसद पनि हुनुहुन्छ, होइन? यसले हेर्दाखेरि कतिको त्यो अरूसँग जुत्नको लागि तपाईँसँग सामर्थ्य चाहिँ कतिको देख्नु भएको छ?
यो चाहिँ तपाईँको मलाई जनताको बिचबाट उहाँहरू चाहिँ ठुला दल भए पनि मलाई जानलाई कुनै किसिमको अप्ठ्यारो मैले देखेको छैन, मलाई अप्ठ्यारो लाग्दैन। म सहज रूपमा उहाँहरूको सँग प्रतिस्पर्धामा जान सक्ने कुरामा मलाई कुनै आदेश छैन। मलाई एउटा बरु के लागिरहेको छ, जब निर्वाचनमा गइसकेपछि अरू दलका पनि उम्मेदवार छन्, त्यो विवेकशील साझा पार्टीको पनि उम्मेदवारहरू छन्, अरू के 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 यो जनमुक्ति के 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 मैले त्यहाँ देखाएको थिएँ, साना दलहरू पनि छन्।
हजुर,
मैले ती नाम टिपिनँ, सरी टिप्नु पर्थ्यो, म राजनीतिक प्रतिस्पर्धामा जाने मान्छेले।
हो,
त्यो अरू दल बाहेक दुईवटा दल मात्रै छ, त्यो गठबन्धनहरू मात्रै छ भनेर जुन सञ्चार माध्यम वा सबैले यो अहिले जुन भनिराखेको छ त्यो नै गलत छ भन्ने म तपाईँलाई। जब चाहिँ शून्यबाट सबै दललाई जनताको बिचमा सबैलाई समान हैसियतबाट जाने मौका र वातावरण नेपालमा हुन सकेन, त्यो मलाई चित्त दुखिराखेको पनि छ।
हजुर।
अब जहाँसम्म मलाई निर्वाचनमा नेपाली जनताको बिचमा मिटिङमा मैले कुरा गर्दा वैकल्पिक एउटा शक्ति खोजिया छ उनीहरूले। मलाई त विश्वास छ न वैकल्पिक रूपमा मैले विजय प्राप्त गर्न सक्छु कि भन्ने आश पनि छ।
होइन, वैकल्पिक शक्तिमा त तपाईँले भन्नुभयो अघि विवेकशील साझा पार्टी जुन एउटा चाहिँ नयाँ ढङ्गबाट उद्देश्य स्वरूप अगाडि आइरहेको छ, सँगसँगै डाक्टर बाबुराम भट्टराईको पार्टी पनि त्यहाँ छ, नयाँ शक्ति, होइन? अब तपाईँहरू त एउटा चाहिँ पुरानै परिवेशबाट हुर्किएको त्यही सङ्गठनबाट चाहिँ अगाडि आइरहनु भएको र नाममा अलिकति शब्द चाहिँ चयनमा चाहिँ अलिकति फरक पनि ल्याउनु मात्रै भएको भनेर बुझ्यो भने के हुन्छ फेरि?
केही हद चाहिँ तपाईँको मैले मान्नै पर्छ। जब मैले नयाँ शक्तिको आवश्यकता छ आफूले बोलिसकेपछि अनि म बाहेक म मात्रै हो नयाँ शक्तिको रूपमा, हामी मात्रै हो नयाँ शक्तिको रूपमा भनेर मैले अर्कालाई चाहिँ हो तिमी होइनौ भन्न चाहिँ त्यो अपराध पनि हुन्छ, भन्न मिल्दैन होइन।
हजुर,
उहाँहरू पनि नयाँ शक्तिको रूपमा आउन खोज्नु भएको हो। अब जहाँसम्म शक्ति चाहिँ कसलाई बनाइदिन्छ भन्ने नेपाली जनताको कुरा हो। अब यहाँ नयाँ नयाँ वैकल्पिक शक्ति आवश्यक चाहिँ छ, चाहे हामीलाई बनाइदिउँ चाहे चाहिँ कुनै अर्को पार्टीलाई बनाइदिउँ, होइन भने यो मेरो बाउको वीरता भनेर देश चाहिँ तसनस बनाउने काम यहाँ भएको छ।
हजुर। तर वाम गठबन्धनले चाहिँ के दाबी गरिरहेको छ भने अब बहुमतसहितको सरकार त हाम्रै हो भनेर चाहिँ उसले दाबी गरिरहेको छ। फेरि अब तपाईँहरूलाई चाहिँ पाखा लगाइदिनु भयो नि त।
होइन, तपाईँको दाबी पनि गरेको छ, बहुमत पनि ल्याउला होइन। एउटा राजनीतिक मान्छेले त्यसबाट अतालिनु हुँदैन। हेर्नु, म तपाईँको नेपाली जनताको बिचमा भन्न चाहन्छु, मैले बहुमत ल्याउँदैन, उसले सरकार बनाउँदैन भनेर उनीहरू सरकार प्राप्तिकै लागि हिँडेको दल हो, अहिले देश र राष्ट्रको लागि हिँडेको होइन। त्यसले गर्दा उसले ल्याउँदैन भन्न सक्दैन।
फेरि तिनै जनता चाहिँ उनीहरू दललाई नै सरकार बनाउनको लागि चाहिँ सहयोग गरिरहेछन् फेरि।
होइन, म यसलाई क्लियर गरेँ, म यसलाई क्लियर गर्छु। अब चाहिँ यो दल सरकार बनाए पनि यो जुन गठबन्धन छ, यो गठबन्धन यो सत्ताको लागि भएको गठबन्धन भएको हुनाले यसले नेपाली जनताको बिचमा र नेपाली जनतालाई र देश र राष्ट्रको हितमा हुँदैन। म यति मात्रै भन्छु यसलाई। यो रेकर्ड भइराख्ला, भोलि सरकार पनि बन्ला, सरकार पनि अगाडि बढ्ला, चुनावपछि बढ्ला, त्यो सबै हेर्दै जाउँ। यो गठबन्धन अपवित्र गठबन्धन हो। उहाँहरूले
अपवित्र त अब काङ्ग्रेस र माओवादी पनि अपवित्रै भनियो होइन, अब राप्रपा र चाहिँ एमाले पनि अपवित्रै भनियो। यो त अब कतिखेर कुन गठबन्धन बन्छ र कसको साथ र सहयोग मिल्छ त्यो चाहिँ समयले पनि बताउँदो रहेछ। अब हुन त हिजोको एउटा प्रोग्राममा चाहिँ दुई प्रमुख राजनीतिक दलकै नेताहरूले के भन्नुभएको थियो भने लोकतन्त्रप्रति हामी चाहिँ इमान्दार छौँ, यसमा शङ्का नगर्न सबैमा आग्रह उहाँहरूले गर्नुभएको छ घोषणापत्र सार्वजनिक कार्यक्रममा। यहाँले अपवित्र भनिरहँदा त्यो सुहाउँछ?
मैले तपाईँको भन्न त सुहाउँदैन थियो पनि होला होइन, तर मैले यो एउटा भन्नै पर्ने के भने यो टिकाउ हुँदैन। पछि चाहिँ तपाईँको चाहिँ यो यिनीहरूको चाहिँ व्यक्तिगत यो अहिले केही यो चुनाव जित्नलाई सरकारमा जानलाई मात्रै आएको चिज भएको हुनाले यो मैले अहिले भनिराख्यो भने पछि 1-1.5 वर्ष कुनै दिन चाहिँ यो रेकर्डमा रह्यो भने श्याम तिमल्सिनाले एक दिन भनेको थियो भन्नको लागि पनि मैले भन्नु आवश्यक छ यो, किनभने यो नभनिदिँदा हुन्थ्यो मैले।
अब यो तपाईँको प्रक्षेपण कतिको मेल खान्छ त्यो समयले बताउँछ। अब उनीहरूको गठबन्धन स्थायी हुन्छ अथवा अस्थायी हुन्छ, एउटा यो स्वार्थपूर्तिको लागि मात्रै केन्द्रित भएको हो कि भन्ने कुरा चाहिँ हामी केही समयपछि थाहा पनि पाउनेछौँ। स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई मेरा कुरा राख्ने मौका दिनुभयो। यहाँहरू स्टुडियोमा त यो एफएम रेडियोलाई पनि धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो एकीकृत राप्रपाका राष्ट्रवादीका महामन्त्री अनि ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार श्याम तिमल्सिना। उहाँसँग गरिएको कुराकानीको क्रम सकिएको छ। हामीलाई सुनिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। प्रविधिका साथी सन्तोष सापकोटासँगै म नयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुने नै छ, हामीलाई सुन्दै रहनुहोला।
सिधा कुरा।